हामी पढ्छौँ भजन संहिता 2 अध्यायको 7 पददेखि। यहाँ यस प्रकार लेखिएको छ, म उर्दी घोषणा गर्नेछु, परमप्रभुले मलाई भन्नुभएको छ, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु, हैन। यहाँनिर उर्दी घोषणा गर्नुपर्छ, हैन। उर्दी घोषणा भनेको के हो, हैन? यहाँ हामी हेर्छौँ परमेश्वरले हामीलाई छोराछोरी भन्नुभएको छ, हैन। जतिले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ, हैन। हामी हेर्छौँ यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 पदमा प्रभु यीशु मसीहलाई जतिले विश्वास गरेको छ तिनीहरू परमेश्वरको सन्तान। यसै लागि यहाँ, हैन, परमेश्वरले के भन्नुभयो, तिमी मेरा पुत्र हौ। जतिले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ परमेश्वरको छोराहरू हो, हैन, परमेश्वरको छोराछोरीहरू हुन्, हैन। अनि हामी देख्छौँ, हैन, प्रभु यीशु मसीहलाई विश्वास गर्नेहरू परमेश्वरको छोराछोरी हो। अनि प्रभु यीशु मसीहले भन्नुभयो, हैन, सारा संसारमा जाऊ, हैन, सुसमाचार प्रचार गर। मर्कुस 1 अध्यायको 15 पदमा भन्नुभयो। अनि मर्कुस 16 अध्यायको 15 पदमा भन्नुभयो, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, हैन। तर विश्वास गर्नुको लागि र बप्तिस्मा दिनुको लागि त हामीले प्रचार गर्नु पर्यो नि, हैन। घोषणा गर्नुपर्छ कि हामी परमेश्वरको पुत्र, हैन, परमेश्वरको छोराछोरी हौँ, हैन। जतिले प्रभु यीशु मसीहलाई विश्वास गर्छ तिनीहरू परमेश्वरको छोराछोरीहरू हुन्। यसरी हामीले परमेश्वरको सुसमाचार प्रचार गर्नु, हैन, हाम्रो आफ्नो उर्दीलाई हामीले घोषणा गर्नु हो, हैन। अनि धेरै धेरै आत्माहरू के हुन्छ प्रभु यीशु मसीहमा, है, आउँछ, जसको इनाम, हैन, बहुतायतसँग प्रभु परमेश्वरले, हैन, हामीलाई दिनुहुन्छ। यहाँ लेखिएको छ 8 पदमा हामी पढ्छौँ, मलाई माग र म तिमीलाई तिम्रो हकको सम्पत्तिको रूपमा अन्य जातिहरू र तिम्रो अधिकारको रूपमा सम्पूर्ण पृथ्वी दिनेछु, हैन। यस प्रकारले लेखिएको छ, हैन। माग, हैन, मलाई माग। मत्ती 7:7 पनि, हैन, प्रभु यीशु मसीहले भन्नुभयो, माग तिमीलाई दिनेछ, खोज तिमीले पाउनेछौ, घचघचाउ तिम्रो निम्ति उघारिनेछ, हैन। यसलागि माग्नु, खोज्नु, घचघचाउनुको लागि त्यो के हो, हाम्रो प्रार्थनाको जीवन हुनुपर्छ, हैन। हामीले परमेश्वरसँग माग्नु नै प्रार्थना गर्नु हो, हैन। घचघचाउनु नै, खोज्नु, घचघचाउनु, माग्नु, यो सबै के हो, प्रार्थना हो, है, प्रार्थना हो, उपवास हो। आज हामीले प्रभु यीशु मसीहमा प्रार्थना गरिकन, हैन, प्रार्थनासहित, हैन, हामीले माग्नुपर्ने कुरा के भनेदेखि सुसमाचार प्रचार गर्नु, हैन, घोषणा गर्नु, गवाही दिनु, संसारलाई बताउनु, हैन। अनि धेरै धेरै आत्मा प्रभुले के गर्नुहुन्छ, मण्डलीमा गाभ्नुहुन्छ, हैन। यस प्रकारले प्रभुको छोराछोरी आत्मामा।